आज हामीले केही दृश्यहरू तपाईहरुलाई सम्प्रेषण गर्दैछौँ। आजको न्यू भ्लग अपडेट भिडियोमा तपाईहरुलाई एउटा यस्तो नौलो विशेष ठाउँ देखाउँदैछौँ। तपाईहरुलाई कौछे खानेपानी सोलार मुस लिफ्ट खानेपानीको दृश्यहरू तपाईँ समक्ष आउन गइरहेका छौँ। आजको न्यू अपडेट भ्लग भिडियोमा तपाईहरुलाई हार्दिक स्वागतका साथ तपाईहरुको लागि यहाँबाट मुहान यहाँ रहेको छ। यहाँबाट करिब 500 मिटरको हाराहारीमा यहाँ माथि पुर्याइएको छ सोलर मार्फत। र हामी कन्ट्रोल समक्ष आइपुग्न लागेका छौँ। हेर्नुहोस्, यहाँ कन्ट्रोल रहेको छ। चाबी लगाएर खोल्नुपर्छ। त्यस पश्चात तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यस खानेपानी कन्ट्रोल रहेको छ। कौछे सोलार मुस सोलर लिफ्टद्वारा करिब 500 मिटर माथि उचाइमा पानी तानिएको छ र यसले कन्ट्रोलले यहाँबाट पाता करिब 150देखि 200 मिटरको हाराहारीमा पारिरहेको छ भने यहाँ चाहिँ कन्ट्रोल रहेको छ। यहाँबाट पानी करिब 500 मिटरको उचाइमा पानी एउटा ट्याङ्कीमा जम्मा गरेर फेरि गाउँमा वितरण गरिन्छ। कौछे खानेपानीको सोलर लिफ्ट खानेपानीको हामी कन्ट्रोल अथवा मुहान नजिकै आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, करिब 500 मिटरको हाइटमा उचाइमा पानी 18वटा प्यानलले तानिएको छ भने यसमा यी कन्ट्रोलद्वारा गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ कन्ट्रोल एकदमै सोलरबाट नै सञ्चालन भएको छ। यो कन्ट्रोल रहेको छ। यहाँ स्विचको बटन रहेको छ भने यहाँ कन्ट्रोल रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
नगरपालिका वार्ड नम्बर 8 कौछे टोलको एउटा सोलर सिस्टमबाट खानेपानी चाहिँ 2074 73-74देखि सुसञ्चालन भई यसमा चाहिँ सहयोगी दाताहरू हुनुहुन्छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले रु 20 लाख रुपियाँ सहयोग गरेको थियो भनेपछि पहलको एउटा परियोजनाबाट 7 लाख रुपियाँ, सोलर मुस परियोजनाबाट 3,15,000 रुपियाँ, यस्तै गरी जनसमुदायको 41,200 रुपियाँ र यसै गरी कुल जम्मा हाम्रो यसमा 40,56,200 रुपियाँ लागत भएको थियो। यसमा चाहिँ एकदमै कठिनाइका साथ यो कार्यक्रम चाहिँ सुसम्पन्न भएको थियो कि जहाँ कि यो ठाउँमा पानी सजिलै आउँछ भन्ने कसैको पनि एउटा कल्पना नै थिएन। हामी गाउँका स्थानीयहरूले चाहिँ अथवा बुढापाकाले चाहिँ भन्नुहुन्थ्यो कि यो ठाउँसम्म पानी आइपुग्दै पुग्दैन भन्नुहुन्थ्यो कि हामीले पनि कल्पनै गरेका थिएनौँ। लास्टमा अन्त्यमा चाहिँ यो सोलर सिस्टमबाट नै करिब 300देखि 400को हाराहारीमा चाहिँ माथि पानी तानिएको छ एउटा मोटरले। यसमा चाहिँ हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारी र सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनकि एउटा असम्भव भएको ठाउँमा जहाँ कि घन्टौँ लागेर पानी डोकोमा गाग्री हालेर हामीले पानी बोक्ने गर्थ्यौँ। समयसम्म सुत्नै पाउँदैन थियो, किन भन्दा धारामा लाइन लाग्नुपर्ने समय हुन्थ्यो त्यति बेला। किन भन्दा एकै ठाउँ धारो थियो, त्यो धारामा जाँदा चाहिँ मान्छे गाउँभरि जाँदा पालै हुँदैन थियो। हामीले पालो पालो अनुसार पानी बोक्ने गर्थ्यौँ। त्यो बेला एउटा हाम्रा बुढापाकाहरूले भन्नुहुन्थ्यो कि त्यो परिकल्पना नै गरेका थिएन, हामीलाई पनि सम्भवै थिएन, किन भन्दा सोलरले पनि यहाँसम्म पानी तान्छ त भन्ने हामीलाई एउटा विश्वासै लागेको थिएन। तर आज सोलर पाताले पानी तानेर हामीलाई एकदमै खुसी भएका छौँ, किन भन्दा घर घरमा पानीका धारा भएको छ। एउटा सोलरले पानी तानेर माथि डाँडासम्म पुर्याएको छ र त्यो पानी हामी फेरि गाउँसम्म धारा लगेर एकदम खुसीका साथ हामी नजिक सुप्तीका साथ खाइरहेका छौँ। श्रमदान त धेरै गर्नुभयो नि त, भारी बोक्नुभयो नि त त्यो बेला।
हजुर, भारी त धेरै बोक्यो, पाइपहरू कस्ता कस्ता पाइपहरू तल तलबाट ल्याइयो। उतिखेर हाम्रो रोड पनि थिएन, भर्खरै अब रोड आउँदैछ। अब धेरै टाढाबाट तलबाट बोकी ल्यान्थ्यौँ हामी, धेरै गाह्रो भइरहेको थियो, तर गाह्रो पनि भयो, तर सुविधा पनि भयो, राम्रै भएको छ। जे होस् ठिक।
यो कुरा पनि त्यो जमाना भन्दाखेरि 73-74को कुरा हो। त्यो 73-74को बेलामा यहाँ रोड भन्ने थाहै थिएन। तलबाट जे पाइपहरू पुरा बोकेर ल्याउनु पर्थ्यो, सोलर पाता बोकेर ल्याउनु पर्थ्यो, सिमेन्ट बोकेर ल्याउनु पर्थ्यो। 100 दिन भनिसकेपछि त अथाह दुःख कष्ट यो समाजले गरेर यहाँसम्म हामी आइपुगेका छौँ। यसलाई खाएका थिएनौँ। एउटा हामीले 100 दिनसम्म, 100 दिनसम्म हामीले एउटा श्रमदान गरेको थियौँ।
एकदम खुसी, पानी आइरहेको छ। अब के
अनि दुःख पनि कति गर्नुभयो तपाईँलाई यसमा ल्याउँदाखेरि?
दुःख धेरै भयो, लगभग कति सय भनौँ होइन, 60-70 अब के भन्छ श्रमदान हान्ने ज्याउछ पानी आयो। अब त्यो अनुसार अब त्यसको कुरा अब बित्यो भने
जे होस् घर नजिकै पानी आएको चाहिँ खुसी चाहिँ पहिला चाहिँ राति नसुतेर 3-4 बजे डोकोमा गाग्री हालेर जानु पर्थ्यो।
खुसी। हजुर हजुर,
अहिले चाहिँ धेरै खुसी हुनुहुन्छ,
पहिला त पालो पानी नपाएर पालो बस्नुपर्ने होइन, त्यो धेरै गाह्रो। अब त्यस्ता कुराहरू अहिले धेरै खुसी भनौँ न।
धेरै खुसी हुनुहुन्छ।
हजुर।
र यसमा धेरै धेरै धन्यवाद। आजको बसाइबाट छुट्टिन्छौँ। बाई बाई, नमस्कार।